नमस्कार आदरणीय दाजुभाइ तथा दिदीबहिनी, म भरत गिरी, आमूल परिवर्तन नागरिक पार्टीको केन्द्रीय अध्यक्ष बोल्दैछु। हिजो मात्रै नवलपरासीमा एउटा घटना घटेको छ। विशेष गरी नवलपरासीको महेशपुर भन्ने ठाउँमा, जो इन्डिया र नेपालको बोर्डर साइडमा पर्छ, त्यहाँ जीवित ईश्वरलाई विश्वास गर्ने नेपालको अल्पसङ्ख्यक भन्ने चिनिने क्रिस्चियन समुदायको त्यहाँ दुई तिनवटा चर्च छ। त्यो चर्चमा स्मरणा कि के भन्ने चर्च, त्यो चर्चमा इन्डियातिरबाट हिन्दू अतिवादीहरू, अब शिवसेना हो कि सम्राट सेना हो कि के हो थाहा छैन, ती मानिसहरू सरासरी आएर ढुङ्गामुढा गरेर त्यहाँको पास्टर अगुवाहरूलाई ज्यान मार्ने धम्की दिएको खबर र त्यहाँ तोडफोड गरेको खबर हामीले भिडियोमा पनि हेऱ्यौँ र बिहान मात्रै मैले हेर्दै थिएँ। यो हिजोको घटना। म नेपाल सरकारका गृहमन्त्री रमेश लेखकज्यूको ध्यान आकर्षण गर्न चाहन्छु। हामीले यो देशमा धर्मनिरपेक्ष, सङ्घीय, समावेशी सहितको गणतान्त्रिक देश, गणतान्त्रिक व्यवस्थालाई, राजतन्त्रलाई फालेर गणतान्त्रिक व्यवस्था लागू गरेका छौँ। अहिले नेपालको सरकार चाहिँ केपी ओलीज्यूको जो सरकार छ, यो चाहिँ गणतान्त्रिक देशको सरकार हो। गणतान्त्रिक देशमा गणतन्त्रको भावना र मर्म अनुसार विधि विधान, नीति, नियम, सिद्धान्तहरू बन्छन्। नेपाल मात्रै यस्तो एउटा देश हो, विदेशमा देखाउनलाई गणतान्त्रिक देश भनेको छ, सङ्घीय देश भनेको छ, धर्मनिरपेक्ष देश भनिएको छ, तर व्यवहारमा चाहिँ कानुन लगाएर राज्यले आफै पनि पेलेको छ अल्पसङ्ख्यकहरूलाई, र विशेष गरी क्रिस्चियनलाई, मुस्लिमलाई, किराँतलाई र अरू अल्पसङ्ख्यकहरूलाई पेलेको छ। नेपाल सरकारलाई यो कानुन तत्काल परिवर्तन गर्नलाई आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। साथै नेपाल सरकारलाई कहिले सिरामा, कहिले सप्तरीमा, कहिले सर्लाहीमा, कहिले नवलपरासीमा, कहिले परासीमा, यो विभिन्न खालका, कहिले धनगढीमा, विभिन्न बहानामा अल्पसङ्ख्यक क्रिस्चियनहरूलाई लक्षित बनाएर मुठीभर केही मान्छेहरूले आफ्नो स्वार्थ पूर्तिको निम्ति र त्यसैबाट कमाएर आफ्नो जीविकोपार्जन गर्न निम्ति नामधारी धर्मका खोल ओढेका आतङ्ककारी गतिविधि गरेर म मात्रै बाँच्नुपर्छ, म मात्रै खान पाउनुपर्छ, मैले मात्रै लाउनु पाउनुपर्छ, म मात्रै यो देशमा मोज गर्न पाउनुपर्छ, मैले मात्रै भ्रष्टाचार गर्न पाउनुपर्छ, मैले मात्रै मोज गर्न पाउनुपर्छ, अरू सबै अल्पसङ्ख्यकहरू चाहिँ यो देशमा बाँच्ने अधिकार छैन भन्ने टाइपबाट डाइभर्टेड भएको दिमाग, त्यस्तो खालको दिमाग लिएर यो बहुजाति, बहुभाषी, बहुधार्मिक भएको देशमा यो कतिन्जेल यस्तो खालको थिचोमिचो र अन्याय हो। सम्बन्धित तत्सम्बन्धी निकायका त्यसै सम्बन्धीका धर्म सम्प्रदायका मानिसहरूलाई विश्वमा आँखा खोलेर विश्व दुनियाँलाई हेर्न अनुरोध गर्न चाहन्छु। इस्कोन भन्ने एउटा संस्थाले युरोप र अमेरिकामा कैयौँ ठाउँमा हरे राम भन्ने गीत गाइरहेछ। त्यो देशमा धर्मनिरपेक्ष भन्ने के रहेछ भनेर यहाँका आँखा चिम्म गरेर बस्ने, आँखा खोलेर हेर्न पर्यो कि त्यहाँ कसरी हरे राम हरे कृष्ण भन्न पाएका छन्, कसरी व्हाइट हाउसमा पनि गणेशको कोनी के पूजा गर्न पाएका छन् भन्ने कुरा किन आँखा देखिँदैन? 21औँ शताब्दीको विश्वमा जिएर अनि त्यो आदिवासी के अरे त्यो अफ्रिकामा हुने नाङ्गे हिँड्ने जातिको जस्तो जङ्गली मान्छेको जस्तो व्यवहार देखाएर यस्तो खालको जबरजस्ती कतिन्जेल चल्छ? तिमीलाई जबरजस्ती गर्न आयो भने नेपालको कानुन छ, कानुनमा गएर कानुनी उपचार गर्न मिल्छ। यदि जबरजस्ती गरिएको छैन र कसैले सो आस्थाले कोही जेसुकै पनि मानोस्, मान्न पाउँछ, संविधानले दिएको अधिकार हो। त्यसमा तिमीले जबरजस्ती मेरो फलानु हुनुपर्छ, यो हुनुपर्छ भनेर कसरी भन्न सक्छौ? कति धेरै झुट, कति धेरै बेइमानी, कति धेरै थिचोमिचो, कति धेरै अन्याय। तिम्रा अन्याय सहेर बस्नुभन्दा मान्छे बरु मर्छ, तर त्यस्तो जबरजस्ती गरेर तिम्रो धर्ममा त कोही फर्किनेवाला छैन भने यस्तो खालको गैवार खालको कानुनलाई, संविधानलाई हातमा लिने काम चाहिँ किन गरिन्छ? अनि नेपाल सरकारले के हेरेर बस्छ? म परासी जिल्लाको सिडिओ कार्यालयको प्रमुख जिल्ला अधिकारीज्यू, म तपाईँलाई पनि भन्न चाहन्छु, त्यहाँ क्रिस्चियन अल्पसङ्ख्यक समुदायमा रहेका क्रिस्चियन समुदायको ज्यान धनको सुरक्षाको हजुरले प्रत्याभूत गरिदिनुहोस् भनेर अनुरोध गर्न चाहन्छु। साथै त्यस्तो खालको उच्छृङ्खल नेपालको धर्म, संस्कृति, संविधान, कानुनलाई हातमा लिएर अल्पसङ्ख्यकमाथि अन्याय गरिन्छ भने राज्यले त्यसको संरक्षण गर्नुपर्छ र त्यस्ता फटाइ गर्ने मान्छेलाई कारवाही गर्नुपर्छ। जुनसुकै नामको होस्, बहुमतको होस् कि अल्पमतको होस्, त्यस्तो खालको अल्पसङ्ख्यक आफ्नो आस्था स्वआस्था मानेर बस्दै गरेका मानिसहरूमा थिचपिच गर्नेहरूलाई नेपाल सरकारले तुरुन्तभन्दा तुरुन्तै कारवाही गरेर त्यहाँको पास्टर अगुवाहरूको, विश्वासीहरूको र चर्चको भौतिक संरचना पनि सुरक्षा गर्ने निम्ति म नेपाल सरकारसँग माग गर्छु। हिजो भर्खरै मैले अर्को एउटा समाचार हेरेँ। त्यो समाचार चाहिँ सुनसरीको इटरी कतातिर कोनी कति सय परिवार, 400 कोनी कति परिवारलाई हामीले कोनी स्वधर्ममा ल्यायौँ भनेर बडो त्यो के अरे त्यो फुल बसाएर फिर्ता ल्यायौँ भन्ने एउटा शीर्षकमा समाचार थियो। अब मलाई थाहा छ एउटा क्रिस्चियन मान्छे कि त क्रिस्चियनै बन्दैन, क्रिस्चियन बनिसकेपछि ऊ त्यसरी छिटो फर्किँदै फर्किँदैन। को मान्छेलाई ल्याएको मलाई थाहा छैन, मैले त्यहाँ बुझ्दाखेरि कसैले पनि भनेन त्यहाँको क्रिस्चियन मान्छेहरू 400 त के 4जना पनि छैन होला क्रिस्चियन चाहिँ। अब को मान्छेलाई ल्याएर यस्तो खालको त्यो प्रोपोगन्डाहरू किन बनाइन्छ, यति साह्रो झुट किन बोलिन्छ, के बाध्यता छ गुरुहरू? मैले त्यहाँ देख्दै थिएँ पहेँलो राति लागेका गुरुहरू हुनुहुन्थ्यो। तपाईँ जस्तो धर्मगुरुले पनि यति साह्रो झुटको सहारा गरेपछि, यति धेरै अधार्मिक विचार गरेपछि, यति धेरै अधार्मिक न्युज हाले पछाडि तपाईँले सिकाउनुहुन्छ चाहिँ के खासमा चाहिँ मान्छेलाई त हामी धर्म, म पनि एउटा धर्मगुरु हो, यद्यपि राजनीतिक पार्टीको नेता भए पनि म 31 वर्षदेखि एउटा आस्थामा एउटा गुरुको रूपमा काम गर्दैछु। मैले पनि त मेरा विश्वासहरूलाई सिकाइरहेको छु नि कि सत्य बोल्नुपर्छ, झुट बोल्नुहुन्न, अन्याय गर्नुहुन्न, मानिसलाई ईश्वरको स्वरूपमा देख्नुपर्छ, माया गर्नुपर्छ, गलत गर्नुहुन्न। हामीले कैयौँचोटि सिकाइबसेका हुन्छौँ त्यो कुरा एउटा गुरुको नाताले। तपाईँको चाहिँ कस्तो खालको गुरुत्व सिकाउनुहुन्छ तपाईँलाई? तपाईँको ग्रन्थले के सिकाउँछ त्यस्तो कि तपाईँ अफवाहमाथि अफवाह फैलाउनुहुन्छ, भन्ने क्रयले भन्नुहुन्छ? के को लागि गरेर तपाईँले खासमा चाहिँ के पाइरहनु भएको छ तपाईँले त्यसो गर्दै गर्दा? कसको के पचाउनु निम्ति तपाईँ त्यस्तो खालको समाचार बनाउनुहुन्छ? ओहो, तपाईँहरूको यस्तै खालको व्यवहारले नै मान्छेहरू झन् झन् तपाईँले डर, धाक, धम्की, आक्रमण गरेर मान्छेलाई डर पसाएर हाम्रोमा ल्याउँछु भन्न खोज्दै हुनुहुन्छ। 21औँ सदीमा यस्तो कहिल्यै सम्भव नै छैन, इतिहासमा कहिल्यै भएको छैन। मान्छे त बरु माया गरेपछि नजिक हुन्छ, मान्छेको वास्ता गरेपछि नजिक हुन्छ, मान्छेलाई आदर गरेपछि नजिक हुन्छ, मान्छेलाई सम्मान गरेपछि नजिक हुन्छ। बरु तपाईँको कुरा त्यसो गरेपछि बिक्छ, बरु उसलाई खाँचो पर्दाखेरि सहायता गरेपछि तपाईँको कुरा बिक्ला। तर तपाईँले धम्क्याएर 21औँ शताब्दीमा कोही धम्किनेवाला छैन। बरु मान्छे मर्छ आफ्नो आस्थाको लागि। तपाईँलाई थाहै छ त हिजोको दिनमा हिजो राजाहरूले चाहिँ राजसंस्थाको विरोध नगर, राजद्रोह काम नगर, कम्युनिस्ट नबन, काङ्ग्रेस नबन भनेको थियो त। जब त्यो 50-60 वर्षको घाँस बाँस कपासको मुक्तिको लागि मान्छेहरू हिजो जेल भर्न तयार भयो, मर्न तयार भयो। शहीद गेटमा देखाएको छ त 4जना शहीदहरू, धर्मभक्त कोही के के गङ्गालालहरूको देख्नु भएन? अनि सुखानीको जङ्गलमा मारेका 4जना देख्नुभयो होला त। अनि 17,000 मान्छे पछिल्लो समयमा देख्नुभयो त। मान्छे आफ्नो आस्थाको लागि मर्न तयार छ, धम्क्याएर हुने हो, यो सम्भव छ। त्यसले त म चाहे नवलपरासीमा होस्, चाहे धरानमा होस्, चाहे सिरामा होस्, चाहे धनुषामा होस्, चाहे धनगढीमा होस्, अल्पसङ्ख्यहरूमाथि कसैले पनि धावा बोल्छ भने आमूल परिवर्तन नारी पार्टीको अध्यक्ष भरत गिरी खबरदार हुन चाहन्छु। म नेपाल भन्ने देशमा बस्ने मान्छे हो, म नेपाली हुँ, म नेपाली क्रिस्चियन पनि हुँ। अनि यो देशको समग्र मुक्तिको लागि, यो देशको भ्रष्टाचार नियन्त्रण गर्न निम्ति, यो देशमा घाँस बाँस कपासको ग्यारेन्टी गर्न निम्ति, शिक्षा र स्वास्थ्य फ्री गर्न निम्ति, जनताको पक्षमा वकालत गर्न निम्ति, भ्रष्टाचारीको भ्रष्टाचार गरेको सम्पत्तिलाई राज्यको ढुकुटीमा ल्याउनको निम्ति एउटा क्रान्तिकारी नेतृत्व चाहिन्छ यो देशमा। अँध्यारोमा कुनामा एकान्तमा पनि ईश्वरले मलाई देख्नुहुन्छ भन्ने विचार गरिकन शासन व्यवस्था चलाउने नेतृत्व यो देशमा भयो भने यो देश समृद्ध बन्न सक्छ भन्ने सपना र भिजनसहित हामी आमूल परिवर्तन नारी पार्टी नै दर्ता गरेर नेपाल सरकारको निर्वाचन आयोगमा दर्ता गरेर हामी यो देशको एउटा अभियानमा चालेको नेताको हैसियतले आजको दिनमा तपाईँले हामीलाई केही देख्नुहुन्न होला, भोलिको दिनमा यो देशको शासन सत्ता चलाउने पार्टी र त्यसको नेताको हैसियतले म अहिले नै तपाईँ बहुमतमा हुनुहोस् चाहे जोसुकै हुनुहोस्, सत्ताको नजिक हुनुहोस् अथवा नहुनुहोस्, चाहे सत्ताधारी नै तपाईँ हुनुहुन्छ भने पनि खबरदार भन्न चाहन्छु, भोलि हामीले पनि तपाईँलाई अनुग्रह गर्नुपर्छ, नम्रतामा व्यवहार गर्नुपर्छ। आज हामीसँग नम्रतामा व्यवहार गर्नुहोस्, आज नवलपरासीका विश्वासीहरूलाई नम्रतामा व्यवहार गर्नुहोस्, आज तराईका मदरसामा भएका मुस्लिमहरूमाथि नरममा व्यवहार गर्नुहोस्, पूर्वमा भएका किराँतहरूमाथि नरम व्यवहार गर्नुहोस्, बुद्धिस्टहरूमाथि नरम व्यवहार गर्नुहोस्। किन यो देशको कसैको, यो देश कसैको मुठीभर मानिसको प्याउ होइन, यो देश कसैले माइतबाट ल्याएको प्याउ होइन, यो देशमा बस्ने 3 करोड नेपालीको यो साझा फुलबारी हो। यहाँ सबैले बाँच्न पाउँछन्, सबैले आफ्नो आस्था अनुसारको धर्म मान्न पाउँछन्, सबैले आफ्नो हैसियत अनुसारको जग्गा जमिन खेतीबारी घर खेत किन्न पाउँछन्, गर्न पाउँछन्, व्यापार व्यवसाय गर्न पाउँछन्। त्यसैले कोही बलियो छ अरे, कोही समूहमा ठुलो छ अरे, कोही धनी छ अरे, कसैको राज्यमा पहुँच छ अरे भन्ने आधारमा कसैले पनि कसैलाई यो देशमा अन्याय गर्छ भने आमूल परिवर्तन नागरिक पार्टी त्यसमा खबरदार गर्न चाहन्छ, त्यसको अध्यक्षको नाताले खबरदार भन्न चाहन्छ। र यसलाई यस्ता खालका गतिविधि तुरुन्तै रोक्नलाई आदरणीय मित्रहरू, तपाईँ हिन्दू समुदायका दाजुभाइलाई पनि भन्न चाहन्छु, हजुरलाई यसले फाइदा गरेको छैन। हजुरको अभियान तपाईँको मुखको प्यार प्यार त होला, यदि कतैबाट दक्षिणतिरबाट अलिअलि भेटी केही आएको छ भने त्यो पचाउन चाहिँ हुन्छ, तर तपाईँले मान्छेलाई झन्झन धेरै टाढा पुर्याउँदैछ। मान्छेलाई पशु जस्तो व्यवहार नगर्नुहोस्। तपाईँले मान्छेलाई पशु जस्तो व्यवहार गर्नुहुन्छ, पशुभन्दा तल्लो व्यवहार गर्नुभएको छ, अनि मेरो कुरा सुनिदिनुपर्छ भन्नुहुन्छ, त्यस्तो हुँदैन। बरु प्रेम बाँड्नुहोस्, दया बाँड्नुहोस्, नम्रता बाँड्नुहोस्, आदर बाँड्नुहोस्। तपाईँलाई आदर चाहिन्छ भने अर्कोलाई नै आदर दिनुहोस्, तर जबरजस्ती गरेर न त चर्च बन्द हुनेवाला छ, न मदरसा बन्द हुने छ, न गुम्बा बन्द हुनेवाला छ यो देशमा। त्यसले गर्दा यस्तो खालको वाहियात कुरा गरेर नेपाललाई अस्थिर बनाउन चाहने मुठीभर केही तत्त्वहरू र जसको फन्डिङमा त्यो फन्ड बचाउने निम्ति गरिने खालका हत्कण्डाहरूबाट तपाईँ सबै साँचो हिन्दू धर्मको अनुयायीहरू तपाईँहरू होसियार हुनुहोस् र यस्ता खालका बक्कमफुसे गतिविधि गरेर पैसा पचाउनेहरूलाई हजुरहरूले पनि खबरदारी गर्नुहोस्। किन म क्रिस्चियन भन्दा तपाईँलाई काहीँ घाटा छैन नि, मैले केही गरेको छैन। घाटा भने मेरो घरमा आउने पुरै एउटालाई घाटा भएछ, किन मलाई वर्षभरिमा विभिन्न बाणामा लानु थियो, लान पाउनु त्यति हो। न त म खासमा हिजो सायद आज ख्रिस्टमा थिइनँ, म जाँड खाँदै मातेर हिँड्ने हुन्थ्यो होला। म ख्रिस्टमा थिएँ भने सायद दुनियाँ के के गर्दै नराम्रो गर्दै हिँड्थेँ होला। आज ख्रिस्टमा भएर त मैले परिवारलाई सम्हालेर बसेको छु, म नम्र भएको छु, म गलत कुरा खान्न, गलत कुराहरू गर्दिनँ, झगडा गर्दिनँ, काटाकाट गर्दिनँ, ड्रग खान्न, ड्रग सप्लाई गर्दिनँ, जाँड रक्सी खान्न, म त सबैसँग मिलापमा बस्छु भनेपछि मैले त समाज निर्माण गर्ने काम गरेको छु। हिजो म जातपातको कुरा गर्थेँ, मे त तल्लो जाति माथिल्लो जाति भनेर भन्थेँ भने आज म सबैलाई समान किसिमले व्यवहार गर्छु। मेरो घरमा तपाईँहरूले भन्ने गरेर तपाईँले पशुभन्दा पनि तल, तपाईँको घरमा कुकुर घरभित्र पस्छ, तर तपाईँले सोकल दलित भनेर जुन मान्छेलाई आज पस्न दिनुहुन्न, मेरो घरमा उहाँहरूलाई स्वागत गर्छु म। मेरो घरमा उहाँहरू आउनु पाउनुहुन्छ, हामी सँगै बसेर खान्छौँ। समाज सुधारको कामहरू गरेको छु, यसले त समाज निर्माणको काम गरेका छौँ हामीले। अनि किन बेकारमा अनावश्यक रूपमा फन्डामाथि फन्डा गर्नुहुन्छ? यस्ता खालको गतिविधि तुरुन्त रोक्न निम्ति नेपाल सरकारलाई पनि अनुरोध गर्छु। र त्यो समूह जो सम्बन्धित तपाईँ जो हेर्दै हुनुहुन्छ, यो तपाईँ जो सम्बन्धित हुनुहुन्छ, तपाईँ आफ्नो मानो गर्नुहोस् न, आफ्नो काम गर्नुहोस् न। किन कसैको पैसा पचाइदिनलाई, कसैलाई धनी बनाउने निम्ति केही मुठीभर मान्छेहरूले पैसा पचाएको छैन यो अभियान चलाएर तपाईँ किन बोका बन्ने, बलिको बोका बन्ने? तपाईँ आफ्नो काम गरेर खानुहोस् न। अर्को क्रिस्चियन भयो, बुद्धिस्ट भयो, मुस्लिम भयो, हिन्दू भएसँग के टाउको दुखाइ? तपाईँ कैयौँ हिन्दू हुनुहुन्छ त मलाई कहीँ टाउको दुखाइ छैन त, तपाईँलाई किन टाउको दुखाउनु पर्यो? त्यसले गर्दा खबरदार भन्दै नेपाल सरकारको ध्यान आकर्षण गर्दै र त्यहाँका नवलपरासीका महेशपुरका त्यो चर्चको र त्यहाँका विश्वासीको सुरक्षा गर्नलाई नेपाल सरकारले त्यहाँको सिडिओ कार्यालयलाई, जिल्ला प्रशासन कार्यालयलाई अनुरोध गर्दै म मेरो भनाइहरू यहीँ राख्न चाहन्छु। र यदि यसरी लगातारमा पेल्दै गयो भने यसले साँच्चै समुदायमा राम्रो गर्दैन र त्यो राम्रो नराम्रो सुरु नहुन्जेल हो। यी ठुलो कुराहरू नराम्रो सुरु भएको दिनमा त्यो साँच्चै देशको लागि एउटा घाटा हुन्छ, देशको लागि एउटा श्राप हुन्छ। हामीले 10 वर्षको जनयुद्ध हेरेर हेरिसक्यौँ। त्यसले यस्ता खालका गलत कुरालाई प्रमोट गर्ने कुरा यथाशीघ्र रोक्न निम्ति पनि तत्काल तत्सम्बन्धी समुदायलाई आह्वान गर्दै नेपाल सरकारले पनि यस्ता कुरालाई पुरै निरुत्साहित गर्न निम्ति आह्वान गर्दै म मेरो भनाइ यहीँ राख्न चाहन्छु। हस्, धेरै धन्यवाद हाम्रो विचार सुन्नुभएको लागि। नमस्कार।